हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ। र आजको भिडियो कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित रहेको छ। र मैले विगत केही समयदेखि कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने विभिन्न सूचनाहरूको जानकारी चाहिँ दिँदै आइरहेको छु। र आज पनि कर्णाली डेभलपमेन्ट बैंकले एउटा सूचना प्रकाशित गरेको छ र सो सूचना चाहिँ कर्णाली डेभलपमेन्ट बैंकले आफ्नो वेबसाइटमा राखिसकेको छ। र त्यो सूचना के रहेको छ र त्यो सम्बन्धीको अपडेट दिन चाहिँ लागिरहेको छु। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैंक वित्तीय संस्था सुपरिवेक्षण विभाग बालुवाटार काठमाडौँबाट चाहिँ समस्याग्रस्त घोषणा गरिएको छ। र समस्याग्रस्त घोषणा गरिएर चाहिँ व्यवस्थापकीय 3 सदस्यीय व्यवस्थापकीय समूह चाहिँ गठन गरेर सो बैंकको चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ। र यो बैंकलाई चाहिँ 2081 9/10 गते बसेको बैठकले चाहिँ 11 गतेदेखि चाहिँ व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैंकले लिएर चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र यस बैंकले को नेप्सेमा अहिले पनि सेयर कारोबार रोक्का रहेको छ। र यसै गरी यस बैंकले विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर निक्षेपकर्ताको केही रकमहरू चाहिँ फिर्ता गर्दै आइरहेको छ। र आज चाहिँ के सूचना रहेको छ त्यो सूचनाको जानकारी दिन लागिरहेको छु। र कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडले चाहिँ आज सूचना प्रकाशित गरेको छ। यो सूचना चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको सूचना हो। यो प्रकाशित मिति चाहिँ 2082 1/4 गते अर्थात् आज प्रकाशित गरेको हो। र सूचनामा के भनिएको छ भन्दाखेरि निक्षेपकर्ता तथा सरकारवालाहरूसँग छलफल गर्ने सम्बन्धी सार्वजनिक सूचना भनेर चाहिँ सूचनाको हेडिङ लेखिएको छ। यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि यस कर्णाली डेभलपमेन्ट बैंकलाई नेपाल राष्ट्र बैंकको मिति 2081 9/10 को निर्णयअनुसार चाहिँ समस्याग्रस्त घोषणा गरी मिति 2081 9/11 गतेदेखि चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित 3 सदस्यीय व्यवस्थापन समूहबाट संस्था सञ्चालन र व्यवस्थापन हुँदै आइरहेको बेहोरा अवगत छ। र बैंकको निक्षेपकर्ताको हितको संरक्षण गर्न बैंक सञ्चालनको खर्च घटाई मितव्ययिता कायम गर्न अभिप्रायले तपसिलमा उल्लेखित शाखाहरूको नजिकको शाखासँग गाभी सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको हुँदा निक्षेपकर्ता लगायत सम्पूर्ण सरकारवालाहरूलाई तपसिल बमोजिमको मिति, समय र स्थानमा चाहिँ उपस्थित भई छलफलमा सहभागी भइदिनु हुन सूचित गरिन्छ भनिएको छ। गाभिने शाखा कार्यालय भनेको छ। शाखा कार्यालय ठाकुरद्वारा बर्दिया, ठेगाना ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बर्दिया। र गाभ्ने शाखा कार्यालय भनेको चाहिँ शाखा कार्यालय भुरीगाउँ बर्दिया, ठेगाना ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 बर्दिया भनेको छ। यो चाहिँ दुईटा शाखालाई चाहिँ गाभ्ने भनेर चाहिँ यो सार्वजनिक सूचना चाहिँ प्रकाशित गरेको रहेछ। यो चाहिँ छलफल गर्नको लागि चाहिँ मिति, छलफल गरिने मिति भनेको 2082 1/6 गते शनिबार चाहिँ छलफल गरिने भनिएको छ। र समय भनेको दिउँसो 12:30 बजे भनिएको छ। स्थान भनेको कर्णाली डेभलपमेन्ट बैंक शाखा कार्यालय ठाकुरद्वारा बर्दिया भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको छ। र यस सूचनामा चाहिँ संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको सूचना चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहले चाहिँ यो सूचना प्रकाशित गरेको छ। र यो सूचना अनुसार चाहिँ तपाईहरूले यो छलफल कार्यक्रममा चाहिँ सहभागी हुन सक्नुहुनेछ। र तपाईहरूले यस सम्बन्धी अझ विस्तृत बुझ्न मन लाग्यो भने तपाईहरूको केन्द्रीय कार्यालय नेपालगञ्ज बाँकेको फोन नम्बर 081 81415074 अथवा 41 50 40मा चाहिँ तपाईहरूले सम्पर्क गरेर अझ विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। र तपाईहरूले यो सम्बन्धीको सूचना www.kdblnepal.com पनि तपाईहरूले गएर यो सम्बन्धीको सूचना हेर्न सक्नुहुनेछ, जसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईहरूले यो सूचना चाहिँ हेर्न सक्नुहुनेछ र अझ विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै थियो र यो कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गरेको सूचनाको जानकारी थियो। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।